प्रभुमा आदरणीय मण्डलीका अगुवाज्यूहरू र सम्पूर्ण विश्वासीजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु उहाँको अनुग्रहमा यसरी धर्मशास्त्रबाट वचन प्रचार गर्नको निम्ति यसरी यहाँहरूको बिचमा उभिने मौका पाएको छु। साथै मलाई यो समय दिनुहुने हाम्रो सञ्चालिकाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी हाम्रो परमेश्वरप्रति हृदयबाट कृतज्ञता प्रकट गर्नुपर्दछ, कारण उहाँको पूर्व प्रबन्धमा यसरी हामी एकसाथ भेला हुन सकिरहेका छौँ। हामीहरू बिचमा यहाँ धेरैजना फरक फरक मण्डलीहरूबाट आएका छौँ। सायद कोही प्रेसबिटेरियन मण्डलीबाट हुनुहुन्छ, कोही पेन्टिकोस्टलबाट हुनुहुन्छ, कोही मेथोडिस्टबाट हुनुहुन्छ र कोही अन्य धेरै स्वतन्त्र मण्डलीहरूबाट हुनुहुन्छ। यद्यपि हामी विभिन्न मण्डलीहरूबाट भए तापनि हामी एउटै ख्रिस्टको शरीरको अङ्गहरू हौँ। मैले सम्प्रदायको कुरा गर्दै गर्दाखेरि यहाँहरू नडराउनु होला, म मेरो सम्प्रदायको प्रवर्धन गर्न आएको होइन। म अन्य प्रचारकहरू जस्तै ख्रिस्टलाई नै प्रचार गर्न आएको हुँ। जस्तै पावलले भन्नुहुन्छ, मैले क्रुसमा टाँगेको येशू ख्रिस्ट र येशू ख्रिस्टको सत्यता बाहेक अरू केही प्रचार गर्न मैले आँट गरिनँ। हुन्छ, म एउटा दृष्टान्तबाट आजको प्रचारलाई सुरु गर्न चाहन्छु। गाउँबाट धेरै टाढा बस्ने एक महान राजा थिए। राजाले आफ्नो जनतालाई औधी माया र वास्ता गर्दथे। त्यसैले उनले आफ्नो इच्छाहरू व्यक्त गर्नको निम्ति पत्रहरूसहित सन्देशवाहकहरू पठाउने गर्दथे। कोही सिपाहीहरू मार्फत, कहिले गाउँलेहरू मार्फत, त कहिले अन्य अधिकारीहरू मार्फत पठाउँदथे। गाउँलेहरूले धेरै वर्षसम्म यी पत्रहरू प्राप्त गरिरहे र तिनीहरूले राजालाई सम्मान गर्दथे। अनि एक दिन एक व्यक्ति गाउँको मूल ढोकामा आउँदछन्, तर उनी कोही अरू सिपाही होइन, अरू कोही गाउँलेहरू होइन, वा अरू कुनै अन्य सन्देशवाहकहरू होइनन्, तर राजा अब आफै आएका छन्। अब जनताहरूले स्वयं राजाबाट नै उहाँको इच्छा र योजना सुन्न सके। प्रियहरू, हिब्रूका लेखकले यही भनिरहेका छन् कि परमेश्वरले पुस्तादेखि पुस्तौँसम्म विभिन्न सन्देशवाहकहरू यानि कि अगमवक्ताहरू, पुजारीहरू, न्यायकर्ताहरू, राजाहरू पठाउनुभयो। तिनीहरू परमेश्वरबाटका थिए, तर तिनीहरू पूर्ण तस्बिर थिएनन्। अब परमेश्वर आफै आउनुभएको छ उहाँको पुत्रको रूपमा, जो केवल एक सन्देशवाहक मात्र हुनुहुन्न, उहाँ आफै सन्देश हुनुहुन्छ। आज हामी हिब्रूहरूको पत्रको अध्याय 1 को पद 1 देखि 3 सम्मलाई हेर्न गइरहेका छौँ। यदि यहाँहरूको बाइबल एनएनआरबी संस्करणको हो भने पृष्ठ सङ्ख्या 1666 पाउनुहुनेछ। म हामी सबैको निम्ति पाठ गर्नेछु। हिब्रू 1 को 1 देखि 3। यहाँले पाउनुभयो होला। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धिकरण गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। वचन पढाइ र सुनाइबाट हामी सबैलाई आशिष मिलेको होस्। यस प्रचारको खण्ड हिब्रूको पत्रको सुरुवाती खण्ड भएकोले म यहाँहरूलाई छोटकरीमा पत्रको पृष्ठभूमि बताउनेछु र आजको प्रचारलाई उत्खनन गर्ने प्रयास गर्नेछु। हिब्रूको पत्रको लेखक अज्ञात छन्। लेखकको बारेमा स्पष्ट नभए तापनि उनले पवित्र आत्माको प्रेरणाद्वारा नै लेखेका छन्। यसको अर्थ बाइबलका अरू 66वटा पुस्तक झैँ यस पुस्तकले पनि सुसमाचार बोकेको परमेश्वरको प्रेरित वचनलाई बताउँदछ। यो पत्र पाउने श्रोताहरूको विवरण पनि स्पष्ट बताएको छैन, तर विद्वानहरू अनुसार उनीहरू हिब्रू भाषा बोल्ने यहुदी इसाईहरू थिए। उनीहरूको अवस्थाको बारेमा हेर्छौँ भने उनीहरू सतावट र अनिश्चितताको कारण यहुदी परम्परामा फर्कन लागेका थिए। उनीहरू हतोत्साहित, उनीहरू निराश हुँदै गएका थिए। त्यसकारण लेखकले हिब्रूहरूलाई ख्रिस्टप्रति विश्वासमा दोधार नभइकन दरिलोसँग थामिराख्न उत्साह दिँदछन्। प्रियहरू, यस पत्रको मुख्य उद्देश्य चाहिँ पुरानो करारका सबै प्रणालीहरू, व्यक्तित्वहरू र करारभन्दा येशू ख्रिस्टको श्रेष्ठता देखाएर यहुदी क्रिस्चियनहरूलाई ख्रिस्टप्रति विश्वासी रहन प्रोत्साहित गर्नु हो। हिब्रूको पत्रमा जम्मा 13 अध्यायहरू छन्। यदि यहाँहरूले बिस्तारै पढ्नुभयो भने पनि यसलाई करिब 1 घन्टामा पुरा गर्न सक्नुहुनेछ। प्रियहरू, हिब्रू 1:1-3 यो बाइबलको एक गहन ख्रिस्ट शास्त्रीय खण्डहरूमध्ये एक हो। यो खण्डले हिब्रूको पत्रको सुरुवातको रूपमा काम गर्दछ भने बाँकी अध्यायको लागि एक ईश्वर शास्त्रीय जग बसाल्दछ। यदि प्रभुको अनुग्रह भए हामी हिब्रूहरूको पत्रलाई आगामी दिनमा क्रमिक रूपमा हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी आजको प्रचारलाई विशेष 3 भागमा हेर्न गइरहेका छौँ। परमेश्वर बोल्नुहुन्छ, the God who speaks, पुत्रको सर्वोच्चता, the supremacy of the Son, र पुत्रको काम र ओहदा, the work and the exaltation of the Son. परमेश्वर बोल्नुहुन्छ, the God who speaks. पद 1 केन्द्रित हुनुहोस् त। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। प्रियहरू, यो तथ्यले परमेश्वर बोल्नुहुन्छ भनेर बताउँदछ। परमेश्वर मौन हुनुहुन्न वा परमेश्वर टाढा वा अज्ञात पनि हुनुहुन्न। उहाँ सधैँ एक संवाद गर्ने परमेश्वर हुनुहुन्छ। ध्यान दिनुहोस् कि परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। मानिसले उहाँलाई खोज्नुपर्छ भन्दा पनि उहाँले आफैलाई प्रकट गर्नुभएको छ। प्रियहरू, हामीले परमेश्वरको बारेमा अनुमान लगाउनु पर्दैन, उहाँले आफैलाई प्रकट गर्नुभएको छ। भजनकारले भजन सङ्ग्रह 115:5 यसरी भन्दछन् कि मानिसहरूका हातले कुदिएका तिनीहरूका मूर्तिहरू सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्। हबक्कुक 2:18 हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र, अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ र? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। प्रियहरू, मैले यहाँ बताउन चाहेको कुरा चाहिँ हामीहरूले विश्वास गरेको परमेश्वर चाहिँ देख्ने र बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ कुनै मानव निर्मित प्रतिमा हुनुहुन्न जो बोल्न र देख्न सक्दैन। तर हामीले विश्वास गर्ने परमेश्वर चाहिँ बोल्ने र देख्ने परमेश्वर हुनुहुन्छ। उहाँ सर्वव्यापी र सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले आफूलाई प्रकट गर्नुभएको छ। उहाँ मानवसँग कुराकानी गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलको परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ भने प्रियहरू, यदि परमेश्वर बोल्नु भएको छ भने हाम्रो जिम्मेवारी के त? यदि परमेश्वर बोल्नु भएको छ भने हाम्रो जिम्मेवारी उहाँको वचनलाई सुन्नु पर्दछ।
परमेश्वरको विगतको प्रकाश। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। पद 1 हेर्नुहोस् त। यो पत्र हिब्रूहरूलाई अर्थात् यहुदीहरूलाई लेखेको कारणले लेखकले पत्रको सुरुवातमा प्राचीन कालदेखि इजरायलीहरू बिचमा परमेश्वरले आफूलाई कसरी प्रस्तुत गर्नुभयो भनेर वर्णन गरी सुरु गर्दछ। लेखकले उनीहरूलाई याद दिलाइरहेका छन्, उनीहरूलाई पूर्ण स्मरण गराइरहेका छन् कि प्राचीन कालमा उनीहरूका पिता पुर्खाहरूसँग परमेश्वर कसरी बोल्नुभयो। यहाँहरूले अरू नेपाली संस्करण बाइबलमा हेर्नुहुन्छ भने प्राचीन काल भन्ने शब्दको सट्टामा उहिलेको समय, अघि अघिको समय वा बितेका समय भनेर पनि शब्दहरू प्रयोग गरेको पाउनुहुनेछ। यी शब्द ग्रिक भाषाको पलाइबाट आएको, जसको अर्थ अघिका समय, पुराना दिनहरू वा विगतको समय भनेर नै बुझिन्छ। प्राचीनकाल भन्नाले विशेष गरी पुरानो करारको अवधिलाई जनाइरहेको छ प्रियहरू। यसले ईसापूर्वको शताब्दीलाई बताउँदछ, क्रिस्चियन युगभन्दा पहिलेको शताब्दी। यहाँनिर हाम्रा पिता पुर्खाहरू भन्ने वाक्यांशले इजरायलीहरूको पुर्खालाई बताइरहेको छ। प्रियहरू, यिनीहरू वास्तविक मानिसहरू थिए। यो कुनै काल्पनिक कुरा होइन, यो एक वास्तविक इतिहास हो। हिब्रूका लेखक सम्भवतः यहुदी क्रिस्चियनहरूलाई बुझाइरहेका छन् कि येशूमाथिको उनीहरूको विश्वास उनीहरूको यहुदी सम्पदा बिचल्नु होइन, तर यसको पूर्ति हो। प्राचीन कालमा उनीहरूको पिता पुर्खासँग परमेश्वर कसरी बोल्नुभयो त? एकपल्ट पद 1 हेर्नुहोस् त। प्राचीन कालमा उनीहरूका पिता पुर्खासँग परमेश्वर अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले बोल्नुभएको छ। प्रियहरू, बाइबलको अगमवक्ताहरू परमेश्वरको प्रवक्ताहरू थिए। अगमवक्ताहरू मानव थिए, तर तिनीहरूले ईश्वरीय सन्देशलाई व्यक्त गर्दथे। परमेश्वरले मानव सन्देशवाहकहरू प्रयोग गर्नुभयो, तर सन्देश उहाँबाटकै थियो। तिनीहरूले आफ्नै अधिकारमा बोलेनन्, तर तिनीहरूले यसरी भन्दथे कि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। दोस्रो पत्रुस 1:21 हेर्छ भने यसरी लेखिएको छ, पवित्र आत्माले डोर्याएर मानिसहरूले परमेश्वरको तर्फबाट नै बोले। पुरानो करारमा परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुभएको छ। हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर सबै मानिसहरूसँग बोल्नुभएको छैन। उहाँले चुन्नुभएको विशेष मानिसहरूसँग मात्र उहाँ बोल्नुभएको छ। र यस खण्डमा यहाँले धेरै पटक र धेरै तरिका भन्ने वाक्यांशलाई पनि पाउनुहुन्छ। प्रियहरू, यसले परमेश्वरको संसारको प्रगतिशील र विविध प्रकृतिलाई जनाउँदछ। प्रगतिशील भन्नाले पुरानो करार एकैचोटि दिएको थिएन। परमेश्वरले आफूलाई शताब्दीौँदेखि विभिन्न समय र विभिन्न तरिकामा प्रकट गर्नुभयो। कहिले सपना दर्शनबाट, कहिले स्वर्गदूतहरूको उपस्थितिबाट, कहिले सुन्न सकिने आवाजबाट, लिखित शिलापाटीबाट, प्रत्यक्ष शब्दहरूद्वारा र अरू विभिन्न तरिकामा उहाँ प्रकट हुनुभयो। हामीले गन्ती 22 अध्यायमा हेर्छौँ भने त उहाँले गधाद्वारा पनि बोल्नुभएको छ। प्रियहरू, यो तथ्यहरूले कसरी प्राचीन कालमा परमेश्वर विविध तरिकामा मानिसहरूसँग बोल्नुभएको छ भनी देखाउँदछ। प्रिय मण्डली परिवार, के परमेश्वरको सन्देशवाहकहरू मार्फत बोलिएका उहाँको वचनलाई यहाँहरूले वास्ता गर्दै हुनुहुन्छ? के परमेश्वरको दासहरूद्वारा बोल्नुभएको वचनले तपाईँको जीवनमा केही अर्थ राख्दछ? प्रिय मित्रहरू, यहाँहरूले धर्मशास्त्र बाइबललाई जीवित आवाजको रूपमा लिनुहुन्छ वा एक लिखित दस्तावेजको रूपमा मात्र? कहिलेकाहीँ हामी चाहन्छौँ कि परमेश्वर हामीसँग अद्भुत रीतिले बोलुन्, तर के उहाँले पहिले नै बोल्नुभएका यी वचनहरूलाई हामीले ध्यान दिएका छौँ? प्रिय मण्डली परिवार, परमेश्वर मौन हुनुहुन्न। उहाँले सधैँ आफूलाई प्रकट गर्नुभएको छ। बाइबलको परमेश्वर टाढा वा निष्क्रिय हुनुहुन्न, उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ।
पद 1ले हामीलाई परमेश्वरको विगतको प्रकाशको बारेमा बताउँदछ। विगतको समयमा परमेश्वर मानिसहरूसँग कसरी बोल्नुभयो भनी देखाउँदछ। प्रियहरू, वास्तवमा पुरानो करारको प्रकाशन सत्य थिए, तर केवल आंशिक रूपमा मात्र थिए। पजलको टुक्रा जस्तै सत्य, तर अन्तिम टुक्रा नभएसम्म अपूर्ण। जस्तै पद 1ले पद 2 को लागि चरण तय गर्दछ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। यहाँनिर तर भन्ने शब्दले अब कुरालाई पुर्याएको छ। पर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पद 2मा एकचोटि हेर्नुहोस् त। यस खण्डमा तर यी आखिरी दिनहरू भन्ने वाक्यांशले पुत्रको आगमनसँगै सुरु भएको युगलाई जनाइरहेको छ। यसले क्रिस्चियन युगलाई जनाउँदछ। अन्तिम दिनहरू पुत्रबाट सुरु भएको छ र उहाँको पुनरागमन नभएसम्म जारी रहनेछ। प्रियहरू, यो सत्यताले यो पनि स्मरण गराइरहेको छ कि हामी अन्तिम दिनमा बाँचिरहेका छौँ। अब परमेश्वरको प्रकाशन पुत्रमा पूर्ण र अन्तिम छ। यी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। केवल अगमवक्ताहरू मार्फत मात्र होइन, तर व्यक्तित्वमा पनि उहाँको पुत्रद्वारा। उहाँ उही पुत्र हुनुहुन्छ जसको विषयमा यूहन्नाले आफ्नो पत्रमा लेखेका छन्, यूहन्ना 1:14, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। उहाँ उही पुत्र हुनुहुन्छ जसको विषयमा मत्तीले बताउँदछन् कि तब स्वर्गबाट यो बाणी आयो, तिमी मेरो प्रिय पुत्र हौ, यिनीसँग म अति प्रसन्न छु। प्रियहरू, उहाँ उही पुत्र हुनुहुन्छ जसलाई राजाहरू र अगमवक्ताहरूले देख्न चाहन्थे तर देख्न असक्षम भएका थिए। लुका 10:24। वास्तवमा हिब्रू 1:1 पदले बताएको पहिलेको प्रकाश त केवल एक तयारी पूर्ण मात्र थियो, तर अझ ठुलो कुराको अपेक्षा चाहिँ प्रत्येक अगमवक्ता, पुजारी र राजाहरू केवल येशू ख्रीष्टको सूचक मात्र थिए। अगमवक्ताहरू गन्तव्य थिएनन्, तर उनीहरू त केवल सङ्केत स्तम्भहरू मात्र थिए। प्रियहरू, हिब्रूको पत्रको सन्दर्भलाई हेर्छौँ भने लेखकले यहुदी विश्वासीहरूलाई पुरानो करारमा प्रतिज्ञा गरिएको मसिहको विषयमा बताइरहेका छन्। यहाँनिर जुन पुरानो करारमा एउटा कथाको रूपमा चलिरहेको थियो, तर येशू ख्रीष्टको सुसमाचारमा आएर पुरा भएको छ। प्रिय मण्डली परिवार, यी आखिरी दिनहरूमा उहाँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ। उहाँ नै परमेश्वरको पूर्ण र अन्तिम प्रकाशन हुनुहुन्छ। येशू ख्रीष्ट नै परमेश्वरको अन्तिम प्रकाश हुनुहुन्छ। प्रिय मण्डली परिवार, के तपाईँ येशूको आवाजलाई सुन्न चाहनुहुन्छ? तपाईँ उहाँको आवाजलाई खोजी गर्नुहुन्छ? यस कोलाहल र विरोधभासले भरिएको संसारमा के तपाईँ येशूको आवाजलाई महसुस गर्न चाहनुहुन्छ? यहाँले पुत्रको आवाज कहाँ पाउनुहुन्छ? म यहाँलाई यसको उत्तर बताइदिउँ कि तपाईँ आफ्नो घरमा जानुहोस् र आफ्नो कोठाको ढोका बन्द गर्नुहोस् र आफ्नो बाइबल खोल्नुहोस् र पढ्नुहोस्। अनि जति ठुलो ठुलो तपाईँ पढ्नुहुन्छ त्यति ठुलो तपाईँले उहाँको आवाजलाई सुन्न सक्नुहुन्छ। हाम्रो हातमा हामीले बोकेका धर्मशास्त्र बाइबल, जहाँ 66वटा पुस्तक छन्, यही नै परमेश्वरको पुत्रको जीवित वचन हो। प्रियहरू, परमेश्वरको आवाज सुन्नलाई अब कोही ज्योतिषहरू, कोही प्रेरित वा अगमवक्ताहरू कहाँ जानु पर्दैन। परमेश्वर हामीसँग उहाँको पुत्रद्वारा बोल्नुभएको छ। उहाँको आवाजलाई बाइबलबाट सुन्नुहोस्। उहाँ आज पनि हामीसँग उहाँको पुत्रद्वारा बोल्नुभएको छ। अब परमेश्वरको आवाज सुन्ने कि नसुन्ने यो तपाईँको हातमा छ। प्रियहरू, ख्रिस्ट बाहिर नयाँ प्रकाशहरू खोज्न बन्द गर्नुहोस्। हामीलाई चाहिएको केवल उहाँ मात्र हुनुहुन्छ। कलस्सी 2:2-4 यसो लेखिएको छ कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून्। उहाँले सबै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेको छ। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्। प्रियहरू, ख्रिस्ट परमेश्वरको अन्तिम प्रकाश हुनुहुन्छ। येशू धेरै अगमवक्ताहरू मध्येका एक वा सन्देशवाहकहरू मध्येका एक हुनुहुन्न। येशू ख्रिस्ट नै स्वयं देहधारी वचन हुनुहुन्छ। उहाँ नै परमेश्वरको पूर्ण र अन्तिम प्रकाशन हुनुहुन्छ। दोस्रो बुँदा, परमेश्वरको सर्वोच्चता, the supremacy of the Son. पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो र उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। प्रियहरू, यी पदहरूले येशूको ईश्वरीय पहिचानको सत्यतालाई प्रकट गरेर उहाँलाई उच्च पार्दछ। यी पदहरूले येशू ख्रिस्टको सृष्टिमाथिको सार्वभौमिकताको विषयमा वर्णन गरिरहेको छ। लेखकले यहुदी विश्वासीहरूलाई येशूको सर्वोच्चताको बारेमा किन बताइरहेका छन् त यहाँनिर? उनले यो कुरा लेख्नुको आशय के थियो? उहाँको सर्वोच्चताले के प्रमाण दिइरहेको छ त? हिब्रूका लेखकले यहुदी विश्वासीहरूलाई येशू ख्रिस्टको सर्वोच्चताको बारेमा बताइरहेका छन् ताकि तिनीहरूको विश्वास ख्रिस्टप्रति बलियो होस्, तिनीहरूलाई पुरानो करारका प्रणालीहरूबाट फर्कनबाट रोकियोस् र ख्रिस्ट नै परमेश्वरको सर्वोच्च प्रकाश हुनुहुन्छ भन्ने सम्झाउन सकियोस्। यसकारण हिब्रूका लेखकले येशू ख्रिस्टको ब्रह्माण्डमाथिको सार्वभौम अधिकारको विषयमा बताइरहेका छन्। पुत्र सबै कुराको उत्तराधिकारी। पद 2 हेर्नुहोस् त, पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। ख्रिस्ट केवल पुत्र मात्र हुनुहुन्न, उहाँ सबै कुराको मालिक पनि हुनुहुन्छ। उहाँ सबै कुराको उत्तराधिकारी पनि हुनुहुन्छ। उहाँ सबै कुरामा उत्तराधिकारी हुनुहुन्छ। यहाँनिर उहाँ सबै कुरामा उत्तराधिकारी हुनुहुन्छ भने वाक्यांशले येशू आफ्नो शासनमा सीमित हुनुहुन्न, तर उहाँको अख्तियार विश्वव्यापी छ। सम्पूर्ण सृष्टि सबै शासक र सबै शक्तिहरूमाथि सर्वोच्च छ भनी बताउँदछ। प्रियहरू, सम्पूर्ण सृष्टिमाथि येशूको सार्वभौम, येशू सार्वभौम हुनुहुन्छ। भजन सङ्ग्रह अध्याय 2 को 7 र 8 यसो लेखिएको छ, परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरो पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। भजन सङ्ग्रहको अध्याय 2 महान भजनहरूमध्ये एक पनि हो, जसलाई प्राय मसीह भजनको रूपमा बुझिन्छ, किनभने यसले इजरायलको शारीरिक राजाभन्दा बाहिर परमेश्वरको अभिषिक्त राजा मसीहको अनन्त शासनकाललाई औँलाउँदछ। हामीले भजन सङ्ग्रहको यही भाषालाई प्रेरित 13 को 33 पदमा हामी पाउँदछौँ, जहाँ पावलले यसरी भन्दछन्, परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईँहरू कहाँ ल्याउँछौँ। अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरा हामी तिनीहरूका सन्तानका निम्ति पुरा गरिदिनु भयो। जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरो प्रिय पुत्र हौ, आज नै मैले तिमीलाई जन्माएको छु। येशू आफैले मत्ती 28:18 यसरी भन्नुहुन्छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। प्रियहरू, परमेश्वरले येशू ख्रीष्टलाई नै सम्पूर्ण जातिहरू, समस्त पृथ्वीमाथि उत्तराधिकारी तुल्याउनु भएको छ। येशू सबैका प्रभु हुनुहुन्छ। एक दिन हरेक घुँडाहरू उहाँको अघि टेक्नेछ। ख्रीष्टले नयाँ स्वर्गीय र नयाँ पृथ्वीमा शासन गर्नुहुनेछ। ब्रह्माण्डको सृष्टिकर्ता उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। यसले सारा सृष्टिमाथि अधिकार राख्नुहुन्छ, कारण उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यो सत्यतालाई हामीले यूहन्नाको सुसमाचारमा पाउन सक्छौँ कि सबै थोक उहाँद्वारा बनिए। ख्रीष्ट सृष्टिको अधिकारी मात्र हुनुहुन्न, उहाँ सहसृष्टिकर्ता हुनुहुन्छ। येशू सृष्टिको समयमा न त केवल उपस्थिति मात्र हुनुहुन्थ्यो, तर सबै थोक उहाँद्वारा नै बनिएको छ। प्रिय मण्डली परिवार, के तपाईँ र मेरो लागि मर्नुभएको व्यक्तिले तपाईँ र मलाई बनाउनु भयो? जस्तै पहिलो कोरिन्थी 8:6 यहाँ यसरी लेखिएको छ, हाम्रा निम्ति एउटै प्रभु येशू हुनुहुन्छ, जसद्वारा सबै कुराहरू अस्तित्वमा छन् र हामी उहाँद्वारा नै जिउँदछौँ। प्रिय मित्रहरू, ख्रीष्ट नै सबै कुराको मालिक हुनुहुन्छ, सारा ब्रह्माण्डको रचनाकार, परमेश्वरको महिमाको प्रतिबिम्ब। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ। पद 3 हेर्नुहोस् त, उहाँ परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ। यसलाई देख्नु भनेको परमेश्वरलाई देख्नु हो। प्रियहरू, उहाँ परमेश्वरको महिमाको तेज हुनुहुन्छ। जसरी सूर्यको लागि सूर्यको प्रकाश हुन्छ, त्यसरी नै येशूले परमेश्वरको महिमालाई व्यक्त गर्नुहुन्छ। येशू परमेश्वरको महिमाको दृश्य अभिव्यक्ति हुनुहुन्छ। येशूले परमेश्वरको चरित्रलाई दृश्य रूपमा प्रकट गर्नुभएको छ। उहाँ नै परमेश्वरकै वास्तविक प्रतिरूप हुनुहुन्छ। पद 3। प्रियहरू, उहाँ परमेश्वरको वास्तविक प्रतिरूप हुनुहुन्छ भन्ने वाक्यांश, यसको मतलब के हो? यसको आशय के हो त? यसको आशय यो हो कि येशू केवल प्रतिलिपि मात्र हुनुहुन्न, फोटोकपी मात्र हुनुहुन्न। उहाँ हुबहु स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ सारमा परमेश्वर हुनुहुन्छ, पूर्ण रूपमा ईश्वरीय। उहाँ अदृश्य परमेश्वरको दृश्य रूप र सारमा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। कलस्सी 1:15। यहाँनिर स्वभाव भन्ने शब्द ग्रिक भाषा हिपोस्टसेओस शब्दबाट आएको, जसको अर्थ प्रकृति वा सार भन्ने नै हुन्छ। ख्रीष्टले परमेश्वरको चरित्र र सारलाई पूर्ण रूपमा प्रतिबिम्बित गर्नुहुन्छ भन्ने अर्थ लाग्दछ। ख्रीष्टको पूर्ण ईश्वरीय गुण र उहाँ नै सबै कुराको पालनकर्ता र सम्पूर्ण विश्वलाई आफ्नो वचनको शक्तिले सम्हाल्नुहुँदछ। पद 3 एकचोटि हेर्नुहोस् त, येशूले केवल सृष्टि मात्र गर्नु भएन, उहाँले सृष्टिमा आफ्नो अधिकार मात्र राख्नुहुन्न, तर उहाँ नै आफ्नो वचनको शक्तिले सबै कुरालाई सम्हाल्नुहुन्छ। प्रियहरू, मानिसहरू सोच्दछन् कि संसार आफै चलिरहेको छ, सम्पूर्ण सृष्टि आफ्नै स्वतन्त्रतामा चलिरहेको छ। तर बाइबलले भन्दछ सृष्टि आफै अडिएको छैन, तर येशू ख्रीष्टको पालनद्वारा अडिएको छ। यस सत्यताले यो देखाउँदछ कि उहाँको वचनले सबै चिजहरूलाई थामिरहेको छ। हामीले फेर्ने सास, हाम्रो मुटुको धड्कन, हाम्रो भविष्य उहाँको वचनद्वारा नियन्त्रित छ। हाम्रो जीवन र उद्धार सबै येशूको पालनमा निर्भर हुँदछ। प्रियहरू, सम्पूर्ण विश्वलाई आफ्नो वचनको शक्तिले सम्हाल्नुहुन्छ भन्ने वाक्यांशले उहाँको नियन्त्रण वर्तमान काल र निरन्तर निर्वाहमा चलिरहन्छ भन्ने कुराको अर्थ दिँदछ। येशूले केवल सृष्टि गर्नुभयो मात्र होइन, तर आज पनि सारा ब्रह्माण्डलाई उहाँकै शक्तिले अड्याएको छ। ग्रह, ताराहरू, पृथ्वीको गति सबै उहाँकै पालन अन्तर्गत छन्। कलस्सी 1:17 यसो लेखिएको छ, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। प्रेरित 17:28 हेर्छु भने उहाँमा हामी बाँच्दछौँ र चल्दछौँ र अस्तित्वमा छौँ। प्रियहरू, तपाईँले आफ्नो जीवनलाई एकसाथ राखिराख्नु भएको छैन, तर उहाँ हुनुहुन्छ। उहाँको वचनको शक्तिले सबै कुरालाई एकसाथ राख्दछ। हरेक दिन उहाँको अनुग्रहले मात्र हामीलाई अड्याइरहेको छ। हाम्रो जीवन उहाँको अनुग्रहमा सुरक्षित छ। प्रिय मण्डली परिवार, येशू पालनकर्ता हुनुहुन्छ भन्ने सत्यताले यहुदी विश्वासीहरूको जीवनमा के अर्थ राख्दछ? अथवा येशू पालनकर्ता हुनुहुन्छ भन्ने अर्थले हाम्रो जीवनमा के अर्थ राख्दछ? यदि येशू पालनकर्ता हुनुहुन्छ भने विश्वासीहरूले संसारको चिन्ता, डर र निराशलाई कसरी हेर्नु पर्दछ? येशूमा भविष्य सुरक्षित छ भन्ने सत्यताले हाम्रो जीवनमा कसरी असर पार्दछ? दैनिक प्रार्थना र वचन अध्ययनद्वारा आफूलाई सम्झाउने गर्नुहोस्। येशू पालनकर्ता हुनुहुन्छ भने वाक्यांशले, सत्यताले हामीलाई शान्ति दिँदछ। निराशमा पनि भविष्य सुरक्षित छ भन्ने आशा मिल्दछ। प्रियहरू, मानव आफैले भविष्य नियन्त्रण गर्न सक्दैन। यो हाम्रो वास्तविकता, यो एक यथार्थ कुरो हो, यो सत्य हो। तर केवल येशूले मात्र मानिसको भविष्यलाई निर्धारण गर्नुहुँदछ। यो सत्यताले एक क्रिस्चियनलाई डरको बिचमा पनि शान्ति र निडरता दिँदछ। यो सँगै हामी आजको प्रचारको अन्तिम बुँदालाई हेर्नेछौँ। पुत्रको काम र ओहदा, the work and the exaltation of the Son. पापको शुद्धिकरण गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। प्रियहरू, ख्रीष्ट परमेश्वरबाटको सर्वोच्च प्रकाश हुनुहुन्छ। यस हेतुले कि उहाँ नै मानव रूपमा परमेश्वर जो सारा मानव जातिलाई पापबाट उद्धार गर्नुहुने एकमात्र मसीह, सेभियर हुनुहुन्छ। उहाँले सारा संसारलाई पाप र दुष्टताबाट उद्धार गर्नको निम्ति क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभएको छ। र जसै पद 3ले बताए चाहिँ पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च स्थानमा विराजमान हुनुभयो। पुत्र पापीहरूको उद्धारकर्ता। यहाँनिर लेखकले यहुदी विश्वासीहरूलाई येशू ख्रीष्टले पापको शुद्धिकरण गर्नुभएको सत्यतालाई जाहेर गरिरहेका छन्। प्रियहरू, हामीले पुरानो करारमा हेर्छौँ भने पुजारीहरूले हरेक दिन बलिदान चढाइरहन्थे र उनीहरू कहिले पनि विश्राम लिन पाउँदैनथे। तर येशूले पापको शुद्धिकरण एकैपटकमा पुरा गर्नुभएको छ। त्यसकारणले अब बारम्बार कुनै अर्को बलिदान गर्नुपर्ने छैन। उहाँको कार्य पूर्ण र पर्याप्त छ। ख्रीष्टले उद्धारको काम पूर्ण र समाप्त गर्नुभएको छ। यूहन्ना 19:30 येशूले भन्नुहुन्छ, अब सिद्धियो। येशूले आफ्नो रगतद्वारा सधैँको लागि सबैको लागि पापलाई हरण गर्नुभएको छ। उहाँ एकैचोटि सबैको पापको लागि मर्नुभएको छ। हामी येशू ख्रीष्टको शरीरको एकपटकको पापद्वारा पवित्र भएका छौँ। पहिले यूहन्ना 1:7 येशू लेखिएको छ, येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ।
येशूले आफ्नो रगतद्वारा हाम्रा पापको दागहरू धुनुभएको छ। प्रियहरू, ख्रीष्टको रगतले शुद्ध नपार्ने जस्तो गहिरो कुनै पाप छैन र अन्तमा पापको शुद्धिकरण गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। उच्च राजा पुत्र उच्च स्थानमा परमेश्वरको दाहिने हातमा बस्नुभएको छ। यो वाक्यांशले पूर्णता, अधिकार र शासनलाई, ईश्वरीय शासनलाई जनाउँदछ। प्रियहरू, येशू परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। उहाँ केवल सिंहासनमा बस्नु मात्र हुन्न, उहाँ आज पनि हाम्रो लागि प्रार्थना र मध्यस्थता गर्नुहुन्छ। प्रियहरू, ख्रीष्टले अहिले पनि शासन गर्नुहुन्छ। हाम्रो विश्वास कुनै मृतक मुक्तिदातामा छैन, तर सिंहासनमा बस्नुहुने ख्रीष्ट राजामाथि छ। प्रिय मण्डली परिवार, हिब्रू 1:1-3 येशू ख्रीष्टको सर्वोच्चलाई हरेक पक्षमा प्रस्तुत गर्दछ। उहाँ नै परमेश्वरको अन्तिम प्रकाश हुनुहुन्छ। उहाँ नै परमेश्वरको महिमाको वास्तविक प्रतिरूप र महिमाको प्रतिबिम्ब हुनुहुन्छ। उहाँ सम्पूर्ण सृष्टिको सृष्टिकर्ता र पालनकर्ता हुनुहुन्छ। उहाँले आफ्नो मृत्युद्वारा सारा संसारलाई पापबाट शुद्धिकरण गर्नुभएको छ र उहाँ सिंहासनमा परमेश्वर पिताको दाहिने बाहुलीमा विराजमान हुनुभएको छ र सारा ब्रह्माण्डमाथि शासन गर्नुहुन्छ। प्रिय मण्डली परिवार, यी दिनहरूमा के तपाईँको जीवनको हरेक क्षेत्रको प्रभुको रूपमा येशूप्रति समर्पित हुनुहुन्छ वा उहाँलाई धेरै मध्येको एक विकल्पको रूपमा व्यवहार गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो जीवनमा येशूलाई परमेश्वरको अन्तिम अधिकारको रूपमा व्यवहार गर्दै हुनुहुन्छ? के तपाईँ ख्रीष्टको पूर्ण बलिदानमा विश्वस्त हुनुहुन्छ वा अझै पनि आफ्नै कामहरूद्वारा परमेश्वरको अनुग्रह कमाउने प्रयास गर्दै हुनुहुन्छ? के तपाईँ ख्रीष्टले शासन गर्नुहुन्छ भन्ने जानेर विश्वास र आज्ञाकारितामा दैनिक जीवन बिताउन चाहनुहुन्छ? यदि आज यहाँ कोही हुनुहुन्छ जसले ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा विश्वास गर्नुभएको छैन भने ख्रीष्टलाई विश्वास गर्नुहोस्। विश्वास र पश्चाताप साथ आउनुहोस्। उहाँ तपाईँ र मलाई उद्धार गर्नुहुने सामर्थ्य परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, कतै हामी पनि ती हिब्रू विश्वासीहरूको कान मन्द भए झैँ र मन शिथिल भए झैँ त भएका छैनौँ। प्रियहरू, स्मरण रहोस्, हामी अन्तिम दिनहरूमा छौँ, पुत्रको पुनरागमनको प्रतीक्षामा, कुनै अर्को नयाँ प्रकाशमा होइन। येशू ख्रीष्ट अगमवक्ताहरूको भिडको अर्को आवाज हुनुहुन्न, उहाँ पिताबाट आउनुभएको अन्तिम प्रकाश हुनुहुन्छ। हिब्रू विश्वासीहरू चाहिँ नबकिनुहोस्, दोधार नगर्नुहोस्। परमेश्वरको अन्तिम वचन कुनै मनगणन्ती आवाज वा सपना होइन, तर स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। येशू सबै कुराको उत्तराधिकारी हुनुहुन्छ, जसद्वारा सारा ब्रह्माण्ड अस्तित्वमा हुन आयो र आफ्नै शक्तिले सबै कुरालाई कायम राख्नुहुँदछ। येशू ख्रीष्टले तपाईँ र मेरो पापको प्रायश्चित एकैचोटिमा सदाको लागि गर्नुभएको छ। तपाईँको विश्वास येशूको सम्पन्न काम र शासन गर्ने शक्तिमा रहोस्। उहाँ परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ, शासन गर्दै र मध्यस्थता गर्दै हुनुहुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने धर्मशास्त्रबाट दैनिक रूपमा उहाँलाई सुन्न प्रतिबद्ध हुनुहोस्। उहाँको वचनबाट दैनिक रूपमा सुन्न तत्पर रहनुहोस्। कुनै नियमित तालिका बनाएर वा तपाईँको दैनिक प्रार्थनामा धर्मशास्त्रबाट पाठन र मनन गर्ने समय निकाल्नुहोस्। प्रिय मित्रहरू, येशू ख्रीष्ट सारा ब्रह्माण्ड माथि सार्वभौम हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नुहोस्। येशू ख्रीष्टलाई तपाईँको सोचाइ, तपाईँको जीवन र तपाईँको आराधनाको केन्द्रबिन्दु बनाउनुहोस्।
एक चर्चले ख्रीष्टमा आफ्नो उपासना, प्रचार र मिसनलाई अगाडि बढाउनु पर्दछ। हरेक हप्तामा गरिने सामूहिक आराधना सेवाको केन्द्रबिन्दुमा ख्रीष्टलाई महिमा हुनुपर्दछ। प्रिय मण्डली परिवार, हामी सर्वाङ्गीण रूपमा ख्रीष्टमा समर्पितको जीवन जिउनु पर्दछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।